नमस्कार, कार्यक्रम क्षितिजभन्दा परमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, हामीले कार्यक्रममा विभिन्न क्षेत्रमा लामो समयदेखि योगदान दिनुभएका व्यक्तिहरूसँग उहाँहरूका व्यक्तिगत जिन्दगीका आरोह अवरोह तथा अनुभव अनुभूतिहरूलाई लिएर कुराकानी गर्दै आएका छौँ। यसै क्रममा आज हामी नेपाली सिने उद्योगका एकजना प्रभावशाली व्यक्तित्व, चरित्र अभिनेता, विशेष गरी एकदमै चर्चित खलनायक आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ। आज हामीसँग हुनुहुन्छ खलनायक खलपात्र मुकुन्द श्रेष्ठ, जसको अभिनयको सर्वत्र प्रशंसा हुने गरेको छ। हामी पनि तिनै अभिनयहरू हेर्दै हुर्किएका हौँ। 1987को दशकका व्यक्तिहरूले पक्कै पनि उहाँका फिल्महरू हेर्दै हुर्क्यौँ। आजका हाम्रा अतिथि मुकुन्द श्रेष्ठलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई।
नमस्ते।
निकै व्यस्त हुनुहुन्छ, आजको यो कार्यक्रममा समय मिलाउन पनि धेरै गाह्रो भयो।
व्यस्त त व्यस्तै छु,
हजुर
घर परिवारबाट पनि व्यस्त छु हैन। अब सिनेमाहरू गर्न आइपरेको छु अहिले चाहिँ।
हजुर हजुर। पछिल्लो पटक अब यहाँले खेल्नुभएको फिल्म होइन ला शरणम को पनि यहाँको अभिनयको पनि निकै चर्चा भयो।
हजुर हजुर
हुन त यहाँले खेलेका तमाम चरित्रहरूको पनि प्रशंसा हुँदै आएको छ।
हजुर।
यो ला शरणमलाई लिएर यहाँ के भन्नुहुन्छ आफ्नो चरित्रलाई लिएर?
लाज शरणममा एउटा यस्तो चरित्र नेता हैन। अब नेता त नेता, अगाडि सिनेमाहरूमा पनि धेरै नेताको रोल पनि गरे, तर यसमा अलिकति हटेको नेता जस्तो लाग्यो मलाई। किनभनेदेखि नेता सबै खराब हुन्छ भन्ने मनस्थितिको म होइन। कतिजना एकल बृहस्पति भन्छन् नि, राम्रो गरौँ भन्दा भन्दै पनि त्यो यस्तो जन्जालमा फस्छ। हो, त्यही जन्जालमा फसेको एउटा सानो गल्तीले गर्दाखेरि त्यो गल्ती छोप्न छोपेको छोपै, ढाँटेको ढाँटै, ढाँटेको ढाँटै, आत्मा मारेको नेता भएर काम गरेको छु मैले यसमा।
आफै नेता भएर होइन अथवा भनौँ न दमन गरेर शोषण गरेको चरित्रमा यहाँ उभिनुभयो। नेपालको कन्टेक्स्टमा चाहिँ दाज्नु पर्दा आफूले निभाइरहेको भूमिका र नेपालका अहिले होइन तमाम नेताहरूको चाहिँ आकलन गर्नुपर्दा यहाँले कसरी दाज्नुहुन्छ?
अब के छ भनेदेखि सबैजना त त्यस्तै होला भन्न सकिन्न हैन, तर धेरैजसो मैले निभाएका नेताहरू नै छन् अहिले। त्यही स्वरूप त्यस्तै भूमिका देखेँ मैले हैन।
त्यस्तै भूमिका देखिन्छ।
एउटा के गरौँ के गरौँ, राम्रो काम गरौँ भन्दाखेरि राम्रो काम पनि गर्न नसक्ने, गर्छु त भन्छु तर गर्न सक्दिनँ, हो त्यस्तै भूमिकामा म छु। र सायद अहिले उहाँहरू पनि त्यही भूमिका निभाउँदै हुनुहुन्छ कि जस्तो लाग्छ मलाई।
यो व्यक्ति अथवा पात्रको प्रवृत्तिले फरक पार्दो रहेछ कि त्यो माहौलले फरक पार्दो रहेछ सर?
प्रवृत्तिको पछाडि लाग्यो भनेदेखि त्यो माहौलमा बस्नै सक्दैन। त्यसैले प्रवृत्तिमा कम्प्रोमाइज गर्दै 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 नै बिग्रिने हो मान्छेहरू। माहौलले धेरै असर गर्छ।
यहाँले अहिलेसम्म खेल्नुभएका भूमिकाहरूमध्येको होइन कुनै एउटा डायलग सुन्नु न सर।
ए हालसालै भर्खर यो रिलिज भएको के लाज शरणमको एउटा सानो त्यो माथि डोल्पामा बोलेका थिएँ, त्यहीँको भाषा मिसाएर कति बोल्न सक्छु है त।
हजुर। हस् हस्।
आहा, कैथो सुन्दर हाम्रो कर्णाली, स्वर्गको टुकुरो टप्लक्कै झर्या झैँ त। अब हाम्रो कर्णाली हेर्नेको लागि सारा मान्छेहरूको वैरो लाग्ने छन्, पैसोको त खोलो बग्ने छ, अनि यो दुःख दलिद्र भोक रोग सबै खोलै खोला जाने छन् है त। नमस्ते।
अब 4 दशकभन्दा बढीको यात्रामा यहाँ निरन्तर लागिरहनु भएको छ, कहिले बिसाउँदै कहिले सक्रिय हुँदै होइन, बिचमा अलिकति ग्याप जस्तो पनि भयो क्यारे।
हजुर
हामी चाहिँ यहाँको सुरुवाती चरणमा सम्झिन चाहन्छौँ, जुन अब यहाँले स्कुलिङ भन्नुभयो फिल्म वासुदेवबाट होइन, यो वासुदेव फिल्म खेल्दाको यहाँको अनुभव सुनौँ न छोटो।
हजुर हजुर हजुर। जस्तो वासुदेव भन्ने सिनेमा गर्दाखेरि म एकदमै जवान महसुस गर्थेँ त्यति बेला। आकाशमा पनि जान सक्छु, पृथ्वी तल पनि छिर्न सक्छ, त्यो एउटा उमेर थियो। अनि हाम्रो एउटा क्लब थियो,
हजुर।
अब कलाकारिता गरिँदै थियो स्टेजमा। अनि त्यति बेला के भयो भनेदेखि ल हाम्रो क्लबबाट एउटा सिनेमा बनाउने रे भनेर सुन्यौँ। ओहो बडा खुसी, ल गर्ने। अब को कोले के के गर्ने भन्दाखेरि हाम्रो निरशाजी हुनुहुन्थ्यो अध्यक्ष, उहाँ निर्देशक, उहाँले हामीभन्दा धेरै अगाडिदेखि नेपाली सिनेमामा धेरै भूमिकाहरू गरिसक्नु भएको थियो, त्यसैले उहाँले निर्देशन गर्नुभयो। अनि प्रेम उपाध्याय दाई भन्ने हुनुहुन्थ्यो एकजना क्यामेराम्यान, उहाँले सायद बम्बईमा पनि गर्नुभयो, क्यामेरा सम्बन्धी कामहरू गर्नुभयो, स्टिलमा काम गर्नुभएको थियो, उहाँ हुनुभयो।
हजुर।
अनि हाम्रो उद्योगपति, अहिलेका चर्चित उद्योगपति विनोद चौधरीजी उहाँ हुनुहुन्थ्यो, शम्भुजित बास्कोटा उहाँ हुनुहुन्थ्यो। अनि सिनेमा बनाउने बनाउने अनि सब्जेक्ट पनि यति गहकिलो छान्नुभएको थियो निरशाजीले, कट्टेल सरको चोटपटक भन्ने त्यो उपन्यासलाई नेपाली सिनेमा बनाउने भन्ने सुरु भयो। अनि लेख्न सुरु गरियो।
हजुर।
अनि म अलिअलि ड्रामाहरू लेख्थेँ, नाटकहरू लेख्थेँ, रूपक लेख्थेँ। त्यसैले होला निरशाजीले मलाई तपाईँ यसको संवाद लेख्नुहोस् भन्नुभयो। कसरी लेख्ने, के लेख्ने, सिनेमा त त्यसरी गरेकै थिइनँ। अनि उहाँले मलाई एकदमै अगाडि सार्नुभयो। अनि मैले लेखेर देखाएँ, धेरै लेखेर देखाएँ। उहाँले ओके ल तपाईँले नै लेख्ने। अनि आर्ट, सिनेमामा आर्ट पनि चाहिन्छ भन्न थाले। मलाई थाहा थिएन सिनेमामा आर्ट कसरी गर्छ, के गर्छ, स्टेजमा त बनाइन्थ्यो। अनि हो त्यस्तै हो भनेर उहाँहरूले भन्नु। प्रेम दाईले पनि मलाई धेरै नै सपोर्ट गर्नुभयो सिनेमा सम्बन्धी। ट्राइपोड मुनि राखेर उहाँले लेन्स यो हेर, यो यस्तो लेन्स हो, यो के भन्छ 16को लेन्स हो, यो 12को लेन्स हो भनेर फ्रेमसहित देखाउनुहुन्थ्यो। अनि तानातान हुन्थ्यो कि हामी जवान केटाहरूलाई आफ्नो असिस्टेन्ट बनाउनलाई डाइरेक्टर साहेबले पनि तान्न खोज्ने, क्यामेरा डिपार्टमेन्टले पनि तान्न खोज्ने। अनि त्यसरी हामीले त्यसमा त्यही अनुभव सबै कुरो बुझियो, त्यहाँ प्र्याक्टिकल्ली पनि गर्न पाइयो।
हजुर।
हुँदा हुँदा मेकअप पनि बुझियो, मेकअप पनि बेला बेलामा गर्नु पर्यो त्यहाँ। भनौँ न त्यो स्कुलिङ नै थियो त्यो सिनेमा।
हजुर।
हामी सबै मिलेर त्यो सिनेमा बनायौँ। अनि हामीले पुरस्कार पाएका थियौँ, 1500-1500 रुपियाँ पुरस्कार, स्टेजमा बोलाएर।
ए हजुर।
त्यो कल्पनै बेग्लै छ क्या त्यति बेलाको इतिहास।
एउटा इतिहास होइन, सम्झना योग्य इतिहास। पछिल्लो पटक चाहिँ यहाँको फिल्म अन्याय जुन मैले पनि हेरेको थिएँ होइन, त्यसमा यहाँको भूमिका रह्यो हर्क साहु होइन, मूर्ति चोरको रूपमा जुन भूमिका यहाँको रह्यो।
हजुर हजुर हजुर
कतिपयले चाहिँ हर्क बहादुर अथवा होइन हर्कै नाम भएका व्यक्तिहरूलाई पनि पछि त्यो फिल्म खेलिसकेपछि सबैले नराम्रो तरिकाले हेर्ने अथवा हर्के साहु भनेर सम्बोधन गर्ने भन्ने किस्साहरू पनि सुनिन्थे होइन। यहाँले चाहिँ कस्तो अनुभव गर्नुभयो त्यो फिल्म खेलिसके पछाडि, प्रतिक्रियाहरू चाहिँ कस्ता भए?
के थियो भनेदेखि त्यति बेला हाम्रो शारदा बस्नेत
हजुर।
विश्वदाईको श्रीमती मेरो के भन्छ स्टेज पार्टनर थियो। उहाँले सिनेमा बनाउने भनेपछि ल त्यो पनि त्यसरी नै बनेको हो, हालीमाली एकदम सबै लागि परी गरेर अनि एक एकवटा रोल छुट्यायौँ। अनि त्यो रोल मैले पाएँ। त्यो रोल गर्दाखेरि त्यति साह्रो प्रभावित होला जस्तो मलाई लागेको थिएन, तर रिलिज भइसकेपछि अनुभव गरेँ मैले, जुन गाउँमा पनि एउटा हर्के साहु रहेछ क्या त्यति बेला, त्यो क्यारेक्टरको जिम्वाल टाइपको मान्छे, अलिकति दबाउन खोज्ने ऊ।
हजुर हजुर। दबाउन खोज्ने।
अनि त्यहाँ सिधै मान्छेले त भन्न सक्दैन त्यो गाउँमा त्यो मान्छेलाई, अनि हर्के साहु नाम राख्दो रहेछ क्या। जस्तो बरबोटेतिर गएँ, पोखराको पनि गाउँतिर गएँ, त्यहाँ हेरेँ, त्यहाँ त्यो मान्छेको नाम चाहिँ हर्के साहु हुँदो रहेछ। अब रामबहादुर श्यामबहादुर जेसुकै होस्, उनीहरू आफू आफूमा कुरा गर्दा हर्के साहु भन्दो रहेछ। त्यो अनुभव चाहिँ मैले गर्न पाएँ।
हजुर। अब फिल्महरूमा होइन सामान्यतया हेर्दा हिरोहरूले ताली खाने, भिलेनहरूले गाली खाने होइन जस्तो हुन्छ। फिल्म खेलिसके पछाडि अब यहाँ होइन देश विदेश घुम्दाखेरि यहाँलाई भनौँ न व्यक्तिहरूले हेर्ने अथवा सानो बच्चाहरूले गर्ने ट्रिट अथवा कस्तो कस्तो पाउनुभयो, डराउने होइन भाग्ने त्यस्ता पनि भयो होलान्?
केटाकेटीहरू त छेउमै आउँदैन थिए होइन, अलि तर्सिन्थ्यो। अलि ठुलो मान्छेहरूले चाहिँ डाइरेक्ट मुखमा चाहिँ भन्न नसक्ने अनि सुन्ने गरी पछाडिबाट गाली चाहिँ गरेर खाएको छु मैले, गाली नै खाएको छु।
गाली नै गाली।
अगाडि फेस टु फेस चाहिँ नभन्ने, जस्तो यहाँ बसिरहेको छु नि, पछाडि टेबलमा कोही छ भनेदेखि उनीहरूले त्यहाँ मलाई भनिरहेको हुन्थ्यो, त्यो महसुस चाहिँ मैले गरेँ।
हजुर। अब निरन्तर खलपात्रको रूपमा त्यो पनि एकदमै प्रभावशाली होइन, प्रभाव जमाउने हिसाबको यहाँको चाहिँ एक्टिङहरू हामीले पनि हेर्दै आइरहेका छौँ। यो बिचमा यो दौरानमा कहिले चाहिँ म अभिनेता होइन, एउटा नायक भएर हिरो भएर खेल्छु भन्ने यहाँलाई त्यो सोच आयो कि आएन?
होइन, जस्तो म नायक फुलबारीमा गीत गाउने बित्तिकै नायक त्यो मान्दिनँ। एउटा कथालाई बोकेर हिँड्ने क्यारेक्टर सिनेमामा सबै नायक हो होइन, ऊ बिना ऊ त्यो कथा नै अगाडि बढ्दैन हो। त्यस्तो क्यारेक्टर गर्न मैले रुचाएँ स्टार्टदेखि नै। र नायक भनेर अलग्गै ऊ, नायिका भनेर अलग्गै भन्ने त्यो त हिन्दी सिनेमाको छाप परेको हुनाले, नेपालमा नेपाली सिनेमामा त्यो छाप परेको हुनाले मात्रै त्यो भएको हो। नभएदेखि एउटा समष्टि रूपमा सिनेमा हेर्ने हो भनेदेखि क्यारेक्टरलाई नै मानिन्छ, नायक हो त्यो बिना त्यो चल्दै चल्दैन अगाडि।
खलपात्र पनि नायक हुन सक्छ।
अब पोजिटिभ जस्तो नाट्यशास्त्र अनुसार जानु हो भनेदेखि त नायकको परिभाषा अर्कै छ, तर त्यो शास्त्रगत हामी सिनेमामा जान सक्दैनौँ होइन।
हजुर।
यो त सर्वसाधारण जनजिब्रोमा चलेको उनीहरूमा घटेको घटना आफ्नो अगाडि प्रकट भएको चिज देखाउनको निम्ति सिनेमा बनेको हुन्छ होइन। उनीहरूलाई झिझो नलागोस्, हेर्दाखेरि आँखा त्यहाँबाट तल नजाओस्, ती आँखा परिराखोस् भन्नको निम्ति नै त्यस्तै सिनेमाहरू विशेष चलेको छ।
हजुर।
कति सिनेमाहरू नचल्ने कारण तिनीहरू पनि हो, त्यो हो।
अब अहिलेसम्म स्क्रिप्टहरू रोज्दा अथवा यहाँले चाहिँ कुनै फिल्महरू गर्नको लागि चाहिँ ओके गरिराख्दा चाहिँ प्रमुख कुराहरू के हेर्नुहुन्छ?
पहिला सुरु ताकामा चाहिँ हामी सर्भाइभल थियौँ सिनेमामा, त्यही गरेर घर परिवार चलाउनु पर्थ्यो।
हजुर।
अनि त्यति बेला चाहिँ हामी त्यो हेर्दैन थियौँ, केही पनि हेर्दैन थियौँ, खालि अलि सिन धेरै छ, मान्छेले याद गर्छ भन्ने मात्रै हेर्थ्यौँ। बिचमा आएर जब पब्लिकले रेस्पोन्स देखाउन थाले अनि मैले पनि सोच्नुपर्ने भयो, एउटा कलाकार भएको नाताले उनीहरूलाई चित्त बुझ्छ कि बुझ्दैन मैले गरेको अभिनय, त्यसमा भएको क्यारेक्टरमा म डुब्न सक्छु कि सक्दिनँ, त्यो सबै हेरिन्छ।
हजुर।
अनि अर्को चिज समय दिइन्छ बाँच्नको निम्ति, उनीहरूले के एफोर्ड गर्न सक्छ त्यो पनि हेर्छु। र मैले अर्को सिनेमा गरिरहेको छु र तुरुन्तै दुईवटा सिनेमा एकैचोटि, तिनवटा सिनेमा एकैचोटि मैले लाइफमा गरिनँ। एउटा सिनेमाको निम्ति कमसेकम मलाई 15 दिनदेखि 1 महिना टाइम चाहिन्थ्यो त्यति बेला गर्नलाई पनि, त्यो क्यारेक्टरमा भिज्नलाई। नभए एउटा क्यारेक्टर गरिरहेको हुन्छ एउटा सिनेमामा, अनि त्यहाँबाट बुरुक्क उफ्रिएर अर्कोमा गर्दाखेरि त्यो क्यारेक्टर त्यहाँ आउँथ्यो आउँथ्यो। अनि त्यो रोक्नको निम्ति म चाहिँ त्यसरी 15-20 दिन उ गरेर गर्थेँ। अनि त्यही भएर सायद दर्शकहरूले मलाई पनि कलाकार भनेर चिन्नुभयो क्यार। नभएदेखि त मुकुन्द श्रेष्ठ त्यहाँ एउटा फिल्ममा जस्तो छ, अर्को फिल्ममा पनि त्यस्तै भयो भनेदेखि त कति हेरिराख्ने मुकुन्द श्रेष्ठलाई, त्यो क्यारेक्टर हेर्न आउनुभएको। त्यसैले म त्यसरी छान्थेँ।
ए
टाइम, समय एउटा क्यारेक्टर कतिको ऊ छ, अर्को पैसा कतिको दिन्छ, तिनै चिज हुनु पर्यो।
हजुर। हजुर।
अनि त्यो भएपछि गर्ने हो।
एउटा मानसिक तयारी चाहिँ कस्तो हुन्छ यहाँको कुनै एउटा चरित्र निभाउनुभन्दा अगाडि?
चरित्र निभाउनु भन्दा अगाडि एउटा साधारण फ्रेम बनाएर हामी क्यामेराको अगाडि छिर्छौँ होइन।
हजुर।
अनि त्यहाँ को आर्टिस्ट हुन्छ, अर्को आर्टिस्ट हुन्छ, अनि त्यहाँ गर्दा गर्दै गर्दा गर्दै त्यो क्यारेक्टर भइदिन्छौँ हामी, हामीलाई नै थाहा हुँदैन त्यो फ्रेमभित्र छिरेपछि। त्योभन्दा यता फ्रेम बाहिर चाहिँ क्यामेरा पछाडि चाहिँ हामी त्यसको विषयमा तर्कना गर्छौँ, डिस्कस गर्छौँ, ऊ गर्छौँ। अब फ्रेमभित्र छिरेपछि चाहिँ गेस्चर पोस्चरबाट नै त्यो अर्को चिज जन्मिन्छ त्यहाँ, होइन, माहौल अर्को हुन्छ।
माहौल अर्को हुन्छ।
अनि त्यति बेला बोल्दा बोल्दै कहिलेकाहीँ त्यो लेखिएको भन्दा अर्कै आइरहेको हुन्छ, भाव त्यही हुन्छ, शब्द मेरो मुखबाट कुन शब्द सुहाउँछ, मेरो जिब्रोले त त्यही नै भन्छ नि।
हो,
एउटा राइटरले आउनुहोस् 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 भनिरहेछ, लेखेको छ भनेदेखि आउनुहोस् न नजान सक्छ मेरो उसबाट, क्यालिकलहरू फिट हुन्छ। हो, त्यसरी गरिन्थ्यो।
त्यो तयारी हुन्छ।
हजुर
हुन्छ, हामी यहाँसँग फेरि पनि कुराकानीमा जुट्ने नै छौँ। अहिले भने कार्यक्रममा पालो भएको छ विश्रामको। यो विश्रामपछि यहाँलाई पुनः स्वागत छ। तपाईँ कार्यक्रम क्षितिजभन्दा पर हेर्दै हुनुहुन्छ। आज हामी खलनायक मुकुन्द श्रेष्ठसँगको कुराकानीमा जुटिरहेका छौँ। आउनुहोस्, कुराकानीलाई निरन्तरता दिउँ। जस्तो व्यक्तिगत तयारीका कुराहरू पनि भएछ होइन, अब यहाँले हिजोबाट आजसम्मको यो निरन्तर यात्रा गरिराख्दा नेपाली सिने उद्योगलाई चाहिँ कसरी हेर्नु भएको छ?
हजुर हजुर।
प्रगति भइरहेको छ अथवा चाहिँ यथास्थितिमा छ अथवा के छ?
होइन, त्यो बेलाको भन्दा यो बेला आकाश पाताल फरक छ, त्यो चाहिँ हो। सबै चिजमा के भन्छ स्तर उन्नति भएको छ। अभिनयको उसमा मैले कुरा गर्नु पर्दाखेरि त्यति बेलाको अभिनय अलिकति ड्रामाटाइज हुन्थ्यो। ड्रामाटाइज मतलब जनरल मान्छेभन्दा अलिकति फरक हुनु नै पर्छ है भन्ने धारणा थियो र दर्शकहरूले पनि त्यसरी नै हेर्थे। जनरल सादा कुरा गऱ्यो भनेदेखि उनीहरूलाई मन पर्दैन थियो। अब त्यही चिजलाई हे ऊ गऱ्यो भनेदेखि मान्छेले मार्क गर्थ्यो। अहिले त्यो मात्रै फरक भएको छ अभिनयको उसमा। अभिनय त एउटै हो होइन। जस्तो एउटा अभिनय गर्ने अभिनेताले गर्छ, उसलाई कसरी प्रस्तुत गरिन्छ भन्ने निर्देशकमा हुन्छ होइन। उसलाई के भन्छ सफ्ट गराउने हो कि माहौल के हो त्यो निर्देशकले गराउने हो। त्यति बेला पनि निर्देशकले गराउँथे र ती कलाकारहरूले पनि निर्देशकले लाउड गर भनेकोले नै लाउड गर्थ्यो होइन। अहिले अब उहाँहरूलाई अहिलेकोहरूले बुझ्नुहुन्छ हुन्न, त्यो थाहा भएन। एउटा एकदम एग्रेसिभ सिन छ, त्यहाँ सबैले लाउड गऱ्यो भनेदेखि त्यो राम्रो देखिँदैन होइन। त्यो सिनमा एकजना सफ्ट बसिदियो भनेदेखि फेरि त्यो लाउड गर्नेहरू मर्छ, त्यो पत्याउँदैन। त्यो सफ्ट गर्नेले राम्रो गर्यो भन्छ, लाउड गर्नेले नराम्रो गर्यो भन्छ होइन। सबैले सफ्ट गरिरहेछ, त्यहाँ एउटाले लाउड गर्यो भने ड्रामाटाइज भयो भनेर भन्छ। हो, त्यही चिज डाइरेक्टरले, किनभनेदेखि त आर्टिस्टभित्र छिरिसकेपछि त ऊ अर्कै भएको हुन्छ, उसले आफूलाई आफैले वाच गर्न सकिरहेको हुँदैन। क्यामेराभन्दा पछाडि बसेको निर्देशकले उनीहरूलाई सम्हालेर लानुपर्छ। अब क्यामेराको कुरा गर्नुहुन्छ भने हामीहरूको बेलामा 16मा खिचिन्थ्यो होइन, 16 सेलुलाइट 16मा खिचेर यत्रो त नेगेटिभ हुन्छ, त्यसलाई ब्लोअप गरेर यत्रो बनाइन्छ, अनि त्यसलाई ब्लोअप गरेर सिनेमाको स्क्रिनमा प्रोजेक्टरबाट देखाउने। त्यो सिनेमा र अहिले डिजिटाइज भएको उसमा सिनेमा आकाश पाताल फरक छ क्वालिटीको उसमा, इन्टरनेसनल क्वालिटी छ। त्यति बेला मै छक्क पर्थेँ, मै आफूलाई चिन्दिनँ थिएँ पर्दामा, त्यो एक्सपोज भएको त्यो आएको फोटो मेरो हो र भनेर यसो गरेर आधी घन्टा या जति हेरेपछि अँ मै हो भन्ने त्यस्तो सिनेमा पनि मान्छेले रुचाएर हेर्थे भनेपछि हाम्रो दर्शकलाई त मान्नु पर्यो नि होइन।
त्यस्तो थियो। ओहो।
त्यति बेला अब साउन्डको कुरा गर्नुहुन्थ्यो भनेदेखि एउटा ढ्वाङ हुन्छ नि त्यो बोल्ने हो, आवाज त्यही आउँथ्यो, त्यही सुन्थे, त्यसैमा रमाउँथ्यो होइन।
हजुर।
अहिले त सारा सुविधा छ, धेरै फरक छ। अहिले खालि कमजोरी देख्छु म केमा भनेदेखि स्क्रिन प्लेमा। त्यति बेला पनि स्क्रिन प्लेमा कमजोरी नै थियो। त्यो चाहिँ तुरुन्तै बन्ने चिज होइन। जस्तो अघि मैले भने आर्टिस्टहरूलाई तुरुन्तै गराउन सकिन्छ, त्यहीँ बसेको हुन्छ होइन, तपाईँ यो गरिदिनुहोस्, तपाईँ यो गरिदिनुहोस्, मिलाउनु। स्क्रिन प्ले त त्यो हुँदैन होइन। अब कथा हुन्छ तपाईँको कोसीको, अनि गण्डकीको कथा त्यहाँ पटकथामा जोडिदिन्छ। गण्डकी त कोशीमा गएर मिल्दै मिल्दैन नि, गण्डकी त उतै बग्छ। हो, त्यसरी एउटा कथा बगिरहेछ, आर्टिस्टले पनि राम्रो गरिरहेछ, सबै चिज राम्रो गरिरहेछ, त्यो पटकथा भएन भनेदेखि नहुनु भनेको केलाई भन्छु भनेदेखि त्यो गएर सागरमै मिल्नुपर्छ। इन्डिङ जुन हुन्छ सागरमै हो नि।
हजुर।
अनि गण्डकीको कथा राख्नु छ भने गण्डकीको बेग्लै बनाउन, कोशीको कथा बनाइरहेछ कोशी खोलाको, अनि गण्डकी पनि राख्छ, अनि त्यो बगेर गएर सङ्गम त एउटा हुनु पर्यो नि पटकथामा। त्यो चाहिँ मैले कमजोरी देखेको छु अहिलेको सिनेमाहरूमा।
हजुर।
पहिलोकोमा त्यति साह्रो थिएन, हुन्थ्यो तर त्यति साह्रो थिएन।
हजुर। अब अघि यहाँले भनिहाल्नुभयो निर्देशकका भूमिकाका कुरा होइन, अहिलेका खलपात्रहरूलाई निर्देशकले चाहिँ कुन रूपमा प्रस्तुत गरिरहेको पाउनुहुन्छ?
अहिले अब ट्र्याक छुट्टिएको छ सिनेमामा, टाइप छुट्टिएको छ। एउटा एक्सन भन्ने छ, एउटा सोसियल स्टोरीमा मैले त्यति साह्रो देखिनँ यो ताका।
हजुर।
अगाडिको चाहिँ अलिक सोसियल कथाहरूमा हुन्थ्यो। अहिले चाहिँ सर्टेन एउटा वर्गको कथा हुन्छ होइन, र अर्को वर्गको कथा हुन्छ, त्यो कथा छ। अब खलपात्रलाई कसरी प्रस्तुत गर्यो भने सोसियल उसमा त्यो खलपात्र कतिसम्म लाउड हुन सकिन्छ होइन। अब एउटा डाँकाको कथा लिएर बनाउँदै हुनुहुन्छ भने खलपात्रलाई कहाँ माथिसम्म लान सक्नुहुन्छ लाउडसम्म, हो त्यो हो खलपात्र भनेर सबैमा त्यही खलपात्र हुनु हुँदैन, त्यो स्टोरी अनुसारको खलनायकहरू जन्मिन्छ। त्यसैले खलनायक भनेको कारण पनि त्यो हो।
परिभाषा चाहिँ त्यस्तो भयो। अब यी भूमिकाहरू निभाइराख्दा त्यस्तो कुनै भूमिका यहाँलाई याद छ जसले यहाँलाई पर्दा पछाडि पनि एउटा मानसिक असर अथवा चाहिँ दिमागमा केही प्रभाव पारिरहेको होस्?
होइन, एक दुईवटा सिनेमामा त्यो रेप सिन भन्छ नि, हो त्यसले चाहिँ मलाई साह्रै नै प्रभाव पार्थ्यो, एकदमै इरिटेट हुन्थेँ म, साह्रै इरिटेट हुन्थेँ।
हजुर हजुर। पर्दा पछाडि हजुर, कस्तो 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 महसुस गर्नुहुन्थ्यो? हजुर।
जस्तो यो दिपाश्री,
दिपाश्री निरौला। हजुर।
यो बच्चैदेखि मैले नै हेरेको नानी हो होइन, अभिनयको क्षेत्रमा पनि उसमा पनि सायद उसलाई फर्स्ट मैले नै खेलाएको थिएँ क्यार, अग्निपथ भन्ने एउटा सिरियलमा।
ए हजुर। हजुर।
अनि त्यति बेला अलिक मान्छेले पत्याउन थाले मलाई। अनि जसले पनि जस्तो हाम्रो राजेशजीको पनि फोटोको निम्ति भए पनि दुई सिन भए पनि ल्याएर राख्थ्यो नि, हो त्यस्तो सिस्टम पनि थियो, त्यो हुनु पनि पर्छ, अहिले पनि छ।
ए हजुर। हजुर।
अनि एउटा सिनेमा, अब त्यो सिनेमाको नाम नलिउँ होइन, डाइरेक्टरको पनि नाम नलिउँ, म विराटनगरमा थिएँ, ल दाइ गेस्ट गरिदिनु पऱ्यो, 3-4 सिन छ, मलाई हेल्प जस्तो पनि हुन्छ, दाइ गेस्ट आइदिनुहोस्, भाइ म विराटनगरमा छु, होइन म फ्लाइटको टिकट पठाइदिन्छु। त्यति बेला कलाकारलाई फ्लाइटको टिकट भनेको त दुर्लभ, साह्रै कर गरेर ठ्याक्क एयरपोर्टमा आएँ, गाडी लिन आयो, सुटिङ स्पटमा लग्यो, अनि दाइ जिम्दार गाउँको, अनि एउटा जलेर मरेको केटी छ त्यहाँ, त्यही हर्के साहुकै फ्लेभर भएको, अनि त्यो मरेको ठाउँमा गएर एकछिन यसो झोक्राएर बस्ने, अनि अर्को एउटा सिन छ राति, त्यही दिन सिद्ध्याउनु पर्ने थियो मेरो।
ए हजुर।
अनि त्यो मसानमा गएर जलाइयो अरे, झोक्रिएर पनि बसेँ, राति रेप सिन छ सानो दाइ भनेर भन्यो है।
हजुर।
अनि त्यो पहिला भन्नु पर्दैन, म त्यो सिन गर्दिनँ नि भनेर, होइन दाइ अब फसिसक्यो, त्यो फसाउनै गरेर म गर्दिनँ भन्ने उसलाई थाहा थियो,
हजुर, त्यही भएर पहिला नभने।
नभने। अनि राति को ल्यायो भने बिचरा त्यो दिपा स्ट्रगल गर्दै थिए, हेर्छु दिपा यसलाई रेप गर्ने भन्छ, म एकदमै ऊ भएँ क्या। अनि दिपाले दाइ गुरु उयो के भयो र अब, उसैले मलाई सम्झायो ल त भन्नु। तर त्यही रेप सिन मेरो भनाइ सिनेमामा चाहिन्छ भने त्यसैलाई एक्सपोज गर्ने तरिकाहरू हुन्छ, फरक हुन्छ होइन।
फरक हुन्छ।
समातेर झ्याङलाङ झुङलुङ घोडा चढेर लडाएर पल्टाएर त्यस्तो गरिराख्नु पर्दैन। त्यो चिज मान्छेको उसलाई यस्तो भएछ भनेर मात्रै पार्ने हो नि त्यो, होइन?
हो हो।
कथामा छ भनेदेखि यस्तो भएछ भनेर पार्ने हो, त्यो एक्सपोज त्यसरी गर्नु हुँदैन। त्यस्तै मैले दुई थोपा आँसुमा पनि गेस्ट गरेको छु त्यो बेला।
ए हजुर, रेप सिनकै।
रेप सिनको एउटा भाषण, एउटा त्यो केटी टुरी केटीलाई फकाएर गेस्ट हाउसमा लगेको, अनि त्यहाँ रेप सिन।
हजुर।
त्यहाँ मैले यसरी कुममा समाउनु बाहेक केही पनि गर्नु परेन, होइन? तर अहिलेसम्मको ग्रेन्जर रेप सिन त्यही हो, दुई थोपा आँसुको।
दुई थोपा आँसुकै।
आँखाले हुन्छ, एउटा आर्टिस्टले आँखाले गर्न सक्छ, संवादले ऊ गर्न सक्छ, हावभावले प्रकट गर्न सक्छ। त्यो चिजलाई फिजिकल ऊ गराइराख्नु पर्दैन,
यो त अहिलेका निर्देशकहरूलाई, निर्माताज्यूहरूलाई पनि मेसेज हुनसक्छ यो हजुरको।
होइन? त्यो हुनै पर्यो।
हजुर।
त्यो समाजमा के भन्छ, म छोरा छोरी परिवार सबै लिएर जबसम्म हेर्न जान्न नेपाली सिनेमा हिट हुँदैन। मैले पनि हेर्नु पर्यो, मलाई पनि मन पर्नु पर्यो, मेरो छोराको छोरा जुन जेनेरेसन छ त्यसलाई पनि मन पर्नु पर्यो, त्यो मेरो नाति जुन छ, सानो नातिनी जुन छ उसलाई पनि आहा भन्नु हुनु पर्यो। अनि नेपाली सिनेमा हुन्छ। खालि गफको भरमा युट्युबमा खोकेर यति करोड उति करोड भनेर सिनेमा केही हुनेवाला होइन। त्यस्तो सब्जेक्ट चाहियो, त्यस्तो सिनेमा चाहियो।
हजुर। अब यहाँको जिन्दगी हेर्दा एउटा अभिनयमा मात्रै समर्पित देखिन्छ। यदि यहाँ चाहिँ अभिनय क्षेत्रमा नआउनु भएको भए के हुनुहुन्थ्यो? सानामा चाहिँ यहाँको होइन लक्ष्य सपना चाहिँ के थियो त्यो सुनाउनु।
मेरो बाको सपना भनौँ न, सानोमा त सपना त्यति हुँदैन होइन, खालि त्यो दन्ते कथाको सपना मात्रै हुन्छ।
हजुर हजुर।
साँच्चैको मेरो बाको सपना चाहिँ जुट टेक्नोलोजी पढोस् भनेर नै मलाई कलकत्ता पठाउनु भएको थियो। र पहिला पहिलाको बाकै जस्तो, पहिला पहिलाको बाहरूले डाक्टर होस्, इन्जिनियर होस्, ऊ होस् भन्ने नै सपना हुन्थ्यो। तर मैले होस सम्हालेदेखि चाहिँ म कलाकारिता क्षेत्रमा नै हुन्छु जस्तो मेरो थियो।
जुन यहाँ हुनु पनि भएको छ र सफल पनि हुनुभएको छ। हामी कार्यक्रमको अन्त्यमा छौँ।
म
अब यहाँले एउटा इतिहास बोक्नु भएको छ। आउँदै गरेका अथवा चलचित्र क्षेत्रमा प्रवेश गर्न चाहनेहरूको लागि यहाँको अनुभवले चाहिँ के मेसेज दिन्छ, यहाँले के भन्न चाहनुहुन्छ?
एकदम स्वागत। सिनेमामा कलाकारको चरम माथि आर्थिक स्थितिमा पनि टेवा दिने सिनेमा नै हो, होइन? आउनुहोस्, तर त्यत्तिकै नआउनुहोस्। हाम्रो बेलामा त स्कुल कलेज यो सम्बन्धी दिने कुनै कोही पनि केही पनि थिएन। हामीले नै बाटो खन्दै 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 10 वर्ष 20 वर्षमा त्यति सिक्यौँ। भनेपछि त अहिले 2 वर्ष हामीले जति वर्ष लगाएर सिक्यौँ, अहिले त 1 वर्ष 2 वर्षमा सिकिन्छ, होइन? प्र्याक्टिस पो गरेको हुँदैन त।
हजुर।
त्यति सिकिसकेर यसमा आउनुहोस्। डाक्टरले इन्जिनियरले डाक्टरले जस्तो छलछाम गरिराख्नु पर्दैन, होइन? पैसा दिन्छन्, आफू टिक बाँच्न सकिन्छ, मजासँग बाँच्न सकिन्छ, तर डिसिप्लिनमा चाहिँ बस्नुहोस्, त्यही हो।
बाँच्न सकिन्छ। हस्, व्यस्तताको बावजुद पनि यहाँ आएर होइन हामीलाई समय दिनुभयो, हाम्रा तमाम दर्शकहरूलाई यहाँका अनुभवहरू सुन्ने मौका दिनुभयो, यहाँलाई धेरै धन्यवाद छ।
हस्, मेरो पनि धन्यवाद छ सारा टिमलाई।
हस्, धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेपाली सिने जगतका एकदमै महत्त्वपूर्ण व्यक्ति, विशेष गरी एकदमै प्रभावशाली खलनायक मुकुन्द श्रेष्ठसँग। अर्को हप्ता नयाँ अतिथिका साथमा नयाँ विषयवस्तु लिएर म कार्यक्रम सञ्चालक कृपा भण्डारी उपस्थित हुने नै छु। तबसम्मका लागि हाम्रो टिम क्षितिजभन्दा परका इन्टायर टिमलाई बिदा दिनुहोस्। तपाईँ GNN HD हेर्दै गर्नुहोला। नमस्कार।